रुपियाँको एकदम फिट एन्ड फाइन होइन, चटपटा। एक बार खाएगा लाल हो जाएगा, दो बार खाएगा बलवान हो जाएगा, एकदम मिठो होइन दिदी?
भाइ त।
खुर्सानी पिरो छ हाम्रो दिदीको भिना, हाम्रो दिदीको बुढा चाहिँ हिरो हुनुहुन्छ है। ल हेर्नुहुन्छ अनि लाइक कमेन्ट गर्नुलाई फेरि दिदीलाई जिस्काएको छैन, फेरि आफ्नै दिदी हो फेरि, होइन दिदी?
बाबु।
एकदम रमाइलो गरिरहेछौँ गाइज होइन, भजन पनि एकदम चलिरहेछ।
छैन कि मासु बोल्ने यार।
अनि टक्क लगाएर भाइहरूले चाहिँ उता गिटारहरू बजाइरहेछ है। ल त टक्क पशुपतिमा आएर टिका सिका लगाएर फ्रेस भएर निक्लियो हामी। घाम पनि अहिले टक्क एकदम उज्यालो है, चन्द्रमुखी जस्तो फुले जस्तो घाम लागेको छ।
पनि।
टक्क लगाएर रमाइलो भइरहेछ। धेरै दिनपछि साथीहरूसँग भेट हुँदाखेरि त म त घरै गएँ जस्तो लाग्यो यार। हो के?
हुनु पऱ्यो नि त्यति यार।
ए कान्छाले त आँखै मार्छ त, ए आँखा यस्तो रहेछ बाँदरको यार। बवाल देखिन्छ नि फेरि गाइसहरू न। अनि यता पनि टक्क चिया सिया खाने ठाउँ छ। कुकुर चाहिँ यता सोचेर बसेको छ, मेरा जिन्दगी बर्बादै भनेको छ। गाह्रो छ जिन्दगी। मन्दिरको त कुरै छोड्नु के गाइस, हेर्नु न बाँदरले उता हेर्नु कसो गरेछ हेर्नु है, ल हेर्नु हेर्नु त फुङ्गालो मायाकुरी। ल बबाल गाइस, कस्तो लाग्यो होइन चाहिँ लाइक कमेन्ट चाहिँ गर्नु पऱ्यो है। प्यारो प्यारो मेरो लालीहरू, यता मान्छे बसिरहनु भएको छ। घुम्दै फिर्दै घुम्दै फिर्दै हामी माथि आइसक्यौँ। यता चाहिँ बनाइरहनु है दिदीले चट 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 काट्नु भयो, के काट्नु भयो थाहा भएन, काट्न चाहिँ खत्रै काट्नुभयो। यहाँको नजरिया भनेको यसो छ, बाँदरले चाहिँ उहाँ जुम्रा कनाइरहनु भएको छ,
बनाएर खाइरहेको।
खाइरहेछ ऊ। Hello head sir, head sir उता बस्नुभएको छ, यता चाहिँ गर्नुभएको छ। ओहो बाँदरको एक्सन हेरी त विद्याले नै गर्छ नि है फेरि। ल यता चाहिँ सिओडब्लु काउ काउमा नि भैँसी भन्ने यता हुनुहुन्छ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
आम्मामा बाबा गाई माता हुनुहुन्छ यता, मोटा मोटा छन् फेरि पशुपतिमा। अनि यता दाइले चाहिँ चट्ट चटपटा बनाउनु भयो कि होइन दाजु? आम्मा मिसिनले पेलेर टक्क आम्मा बवाले छ है बवाल गाइस। उहाँ जाऊँ न त यार, उहाँ उहाँ त्यहाँ चिया खानु जाऊँ न।
कहाँ जाने हो? चिया खान जाने?
ए आम्मामा उतिर जिउ हान्ने हो पुरै।
चिया खान जाऊँ ल।
दिदीले धुलो उडाउनु भयो कि?
आज चाहिँ यो के मन्दिर रे?
पशुपति
पशुपति मन्दिरको टक्क भिडियो आउँछ, लभली लभली आउँछ भिडियो होइन।
दर्शन दर्शन दर्शन।
च्याप्प लाएर सबैजनाले माया गरिदिनु होला, त्यही हो।
लाइक कमेन्ट चाहिँ खुट्टाले हुन्छ कि हातले घप्पा घप यसरी हुन्छ त? लाइक कमेन्ट चाहिँ गर्नु।
लाइक कमेन्ट सब्सक्राइब नगरेकोले त सब्सक्राइब गरेर बेल बटनमा ट्र्याङ्ग पारिदिउँ होइन। के छ र यहाँ 5-6 वटा पिङ हुन पर्ने क्या।
होइन त यता केही मिल्ने रहन्छ त। पनि त खुर्सानी पिरो छ, नरिवल पिरो छ भनेर टक्क दामी के।
टक्क चटपटेको बार्गरिङ गरिदिनु नारायण सरले।
फेरि पनि अब पशुपति आयो बेलामा तपाईँसँग चाहिँ हाम्रो दिदी कहाँ हुनुहुन्छ, हाम्रो सुन्दरी दिदी भन्न हामी खोज्दै आउनु परोस् के। एकदम मिठो हुन्छ।
अरू केही?
अरू केही छैन। अब दिदीको हातको चाहिँ चटपटा खाएपछि हेर्नु एकदम फिट एन्ड फाइन भएर जाने कुरा हुन्छ।
अरू केही?
पशुपति आएर दिदीको हातको चटपटा खानै पर्यो। सबै मान्छेले यो भिडियो हेर्ने मान्छेले दिदीको आएर चटपटा खान 50 रुपियाँको एकदम फिट एन्ड फाइन होइन चटपटा। एक बार खाएका लाल हो जाएगा, दो बार खाएका बलवान हो जाएगा, एकदम मिठो होइन दिदी?
50 रुपया कट ओवर एक्टिंग के वजह।
भाइ त।
खुर्सानी पिरो छ हाम्रो दिदीको भिना, हाम्रो दिदीको बुढा चाहिँ हिरो हुनुहुन्छ है। ल हेर्नुहुन्छ अनि लाइक कमेन्ट गर्नुलाई फेरि दिदीलाई जिस्काएको छैन, फेरि आफ्नै दिदी हो फेरि, होइन दिदी?
बाबु।
माथि गएर टक्क भिडियो सिडियो बनाइयो, चटपटा खाइयो। Coffee is the important, coffee जाडोमा इम्पोर्टेन्ट हुन्छ भने तपाईँलाई थाहै होला, त्यो पनि पियाइयो उर्लियो होइन।
अनि हात पनि छिराइयो।
हात पनि दुलामा घप्पै छिरायो केटाहरूले होइन, सट्ट लगाएर। अब चाहिँ हामी अघि जाँदैछौँ है सर्लक्क लगाएर। ल त गाइस है, अब यहाँ आएपछि एउटा भिडियो त बनाउनै पऱ्यो। हेर्नु न, आज चाहिँ त्यति सुनसान छ है, त्यति मान्छे चाहिँ हुनुहुन्न रहेछ। आज मान्छे मरेका मान्छे पनि त्यति रहन्छ नि, एउटै देख्दैन त्यता, एउटा उहाँ चलाउनु देखिँदैछ, त्यही नै हो। अब बबाल है, मान्छेहरू यहाँ दर्शन गर्न आइरहनु भएको छ होइन। परिवारको खानी छ, अनि बाँदरहरू पनि यता टन्न छन्, र विधान यता मस्त दिमानामा हाँसेका छन् है।
खतरा ल बबाल नि। ए साथीहरूसँग भेट पनि भइयो, अनि भेट भएर पनि अब रमाइलो भयो गरियो पशुपतिमा। अनि समथिङ 4 महिनापछि भेट भयो होला साथीहरूसँग पनि होइन, रमाइलो भयो। टक्क अब रुमतिर जानुपर्ने छ, अनि बाइक पनि सर्भिस गर्नुपर्ने छ नि त, धेरै दिन भयो टक्क लगाएर। त्यही नै गाइस, यो ब्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नु होला, अनि सब्सक्राइब पनि गर्नु होला। अनि लास्टसम्म हेर्नुभएकोमा धेरै धेरै thank you so much होइन। मिलौँला नेक्स्ट ब्लगमा।